लाइभ हुँदैछ के?
ओ यो त जेठानो भन्नु ओइ काले राम्रो खिचे।
त्यहाँ बिर्रियो भने त टाउको त्यसै भरियो क्या, पोहोर लिलामनले हानेर उल्टा लिलामनको टाउको भरियो अरे, अब त अहिले त भरियो।
एउटै धरती एउटै छ आकाश, एउटै छ आकाश, कोहीको महल सुनरीमै कसैको वनवास,
नाइस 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 नाइस।
दुवै सर लाग्न सफल।
धौलागिरी यार ओके छ।
बेनी बजार खाली गण्डकी, हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
अब पालो लिलामन पुनको।
एउटै छ आकाश, एउटै छ आकाश, कोहीको महल सुनरीमै कसैको वनवास, बेनी बजार खाली गण्डकी।
उहाँको पहिलो सर लाग्न सफल।
ओए कुच्चे, ओए सुने, ओए सुने, कराछ यो अलि उता हान्नुहोस् है। लागेछ लागेछ, अलि उता छ बाबु। सुनेलाई अलिक कमजोर गर्छ। सुने कामी निलोमा छ, निलोमा।
दुवै सर लाग्न सफल। यसर्थ एका खेलाडी मित्रहरूले पहिलो दौरमा 12मा 12 हान्न सफल।
12 मिलाएर हान्नुहोस् है त ल।
अब दोस्रो एका खेलाडी मित्रहरूको पालो।
कसको मन दुख्दो हो, बेनी बजार खाली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। आँटेको पुग्दो हो, आँटेको पुग्दो हो, मेरो जस्तो सुनरीमै मन कसको दुख्दो हो, बेनी बजार खाली गण्डकी।
दोस्रो एका खेलाडी मित्र
अमेरिका।
पहिलो सुटर डम्पुन,
आज मेरो कोही छैनन् साथी, कोही छैनन् साथी, भुइँमा हिँड्ने सुनरीमै कमिला
पहिलो एरो लाग्न सफल।
पहिलो सर लाग्न सफल।
बेनी बजार खाली गण्डकी। हाँसी खेली सुनरीमै रमाउने बेलामा रोएर गयो जिन्दगी।
अब हेरौँ दोस्रो एरो,
कोही छैनन् साथी, कोही छैनन् साथी, भुइँमा हिँड्ने सुनरीमै कमिला मैमाथि, बेनी बजार खाली
दोस्रो एरो पनि लगाउन सफल डम्पुन।
दुवै सर लाग्न सफल। अब पालो मिम रोकाको।
अब दोस्रो नम्बरमा हान्दै हुनुहुन्छ मिम रोका।
रोएर गयो जिन्दगी।
मिम रोका हान्दै हुनुहुन्छ। मिम रोकाको पहिलो सट लाग्न सफल।
उहाँको पहिलो सर लाग्न सफल।
अब हेरौँ दोस्रो सर। दोस्रो सर पनि लगाउन सफल न्यु रोका।
सफल।
सम्पूर्ण फेसबुक प्रेमीहरू, खेल निकै प्रतिस्पर्धामा अगाडि बढिरहेको छ।
खिम जुक्जालीको
केही समयपछि तपाईँहरूलाई हामी नम्बर काउन्टिङ सुनाउनेछौँ। अब खिम जुक्जाली तेस्रो नम्बरमा
होइन, उनीहरूको काम त मिठो गर्छ नि त गाइजहरूले यार।
हामी देख्न सक्छौँ मालिका छ दुखुबाट। खिम जुक्जालीले पहिलो सुट हान्ने अवसर पाउनुभएको छ। खिम जुक्जाली पहिलो एरो लाग्न सकेन।
उहाँको पहिलो सर लागेन।
अब हेरौँ दोस्रो एरो।
गयो जिन्दगी हाँसी खेली सुनारीमै रमाउने बेलामा रोएर गयो जिन्दगी। धन्यवाद।
उहाँको सेकेन्ड सर लाग्न सफल।
खिम जुक्जालीको दोस्रो सर लाग्न सफल।
अब पालो खगेन्द्र पुनको।
यो हो देउराली युथ क्लब कुहुको आचार्य प्रतियोगिता। जुक्जाली होइछन्। अब चौथो राउन्डमा हान्दै हुनुहुन्छ खगेन्द्र पुन। पहिलो एरो हेरौँ। अब जुक्जालीजी, यो कुहुमा हुँदैछ यो आचार्य प्रतियोगिता।
उहाँको पहिलो सर लाग्न सफल।
खगेन्द्र पुनको पहिलो सर लाग्न सफल। अब हेरौँ दोस्रो सर। निकै राम्रो सर।
उहाँको दुवै सर लाग्न सफल।
खगेन्द्र पुनले पनि दुवै सर लगाउन सफल।
अब पालो विष्णु रोकाको।
अब पाँचौँ स्थानमा सर प्रहार गर्ने अवसर विष्णु रोकालाई मिलेको छ। जुक्जालीले ठकिसकेको छ। जुक्जालीले वान सट मिस्टेक। विष्णु रोका पुनः पहिलो सर लागिसकेको छ।
उहाँको पहिलो सर लाग्न सफल।
अब दोस्रो सर हेरौँ। लाइभ भिडियो हेरेर सबैले सेयर एन्ड कमेन्ट लाइक गर्नुहुने सबैलाई धन्यवाद। विष्णु रोकाले पनि दुवै सर लगाउन सफल।
उहाँको दुवै सर लाग्न सफल। अब पालो रोकाको।
अब हेरौँ अन्तिम सुटर देव रोकाको। हेरौँ देव रोका हान्दै हुनुहुन्छ।
उहाँको पहिलो सर लाग्न सफल।
देव रोकाको सर लागिसकेको छ पहिलो सर। अब दोस्रो सर हेरौँ। न्यू मालिका आचार्यको अन्तिम सुटर देव रोका सर प्रहार गर्ने अवसरमा हुनुहुन्छ। दोस्रो सर पनि लाग्न सफल।
उहाँको दुवै सर लाग्न सफल।
हालसम्मको अङ्क नतिजा भन्नुपर्दा दुखुले पहिलो दौरमा 11 अङ्क जोडिसकेको छ।
दुखु एका खेलाडी मित्रहरूको पहिलो दौडमा 11 सर लाग्न सफल।
आदरणीय दर्शकवृन्दहरू, एक सर मिस्टेक भएको छ।
Thanks for comment all of.
अब पालो भर्जुला एका खेलाडी मित्रहरूको।
अब पहिलो हान्ने भर्जुलालाई मिलेको छ, आदर्श युथ क्लब भर्जुलालाई। सन्तोष होला भर्खरै भरतजी होइन बाइकमा।
ए हो कहिले
हजुर, भर्जुलाको तर्फबाट नागेन्द्र आचार्य, नागेन्द्र जुगजालीको पहिलो सर्ट लाग्न सफल। अब दोस्रो सर्ट नागेन्द्र आचार्यले पुनः दोस्रो सर्ट पनि लगाउन सफल। अब हेरौँ दोस्रो प्रतियोगी रोशन पुन, पहिलो एरो लाग्न सफल। अब दोस्रो एरो हेरौँ। लाइभ भिजुअल प्रत्यक्ष रूपमा हेर्ने सम्पूर्णलाई हामी देख्न सक्छौँ आचार्यको प्रतियोगिताको दोस्रो राउन्ड आदर्श आचार्यबाट। पहिलो एरो मिस, अब दोस्रो एरो हेरौँ। दोस्रो एरो लाग्न सफल, पहिलो एरो लाग्न सफल। हेरौँ दोस्रो एरो, दोस्रो एरो पनि लाग्न सफल।
एक कममा छ
एक कम।
हावाहरू हो कि मालिक क्याप्टेन सबभन्दा फुलै
तेरि यहाँ मिस गऱ्यो भने उहाँले त्यस्तो गर्नु हुँदैन।
अब यसो गर्नु त एउटा 9-10 त जेरी मगाउनु पऱ्यो नि। यहाँ हाम्रोबाट लेखाउ नाम, नभए म दिन्छु पैसा।
देखा छैन यार, देखा छैन मैले यो लाइभ भिडियो।
बर्जुला 12 हानेर होइन हारेको।
ल्याउनु 9-10 त। ल यो चाहिँ हाम्रो दुखु मालिका गाउँपालिका 6 को खेलाडीहरू हुनुहुन्छ यहाँ।
एउटा।
उहाँ चाहिँ अब हाम्रो म्यानेजर हुनुहुन्छ। यहाँ ठाउँ चाहिँ अलि राम्रो छैन, माथि यहाँ बस्ने ठाउँ हो, तर खेल्ने ठाउँ चाहिँ धेरै राम्रो छ। ल हेर्नुहोस्, भलिबल खेलिरहेको छन् महिला भलिबल। ग्राउन्ड बहुत राम्रो छ, बहुत होइन धेरै राम्रो छ। दर्शकहरूको पनि धेरै खचाखच भइरहेको छ। ल हेर्नुहोस्, अब कुहुँको भर्जुला गाइसले हान्दैछ। क्यामेरा चाहिँ अलि नजिक ल्याउन नमिल्ने अवस्था छ है कमल भाइ। एकदम गर्मी छ कि हेर्नुहोस् न है। यहाँ लगभग अब तापक्रम भन्ने हो भने अब 40-42 पुगे जस्तो देखिन्छ।
के हो बाहिर बाहिर उयो हाने हो कि मुनिबाट हाने हो रोटेसन नै हिर्काएको होइन होला यार, रोटेसन नै हिर्काएको छ त आमा।
माथिबाट यार, माथिबाट माथिबाट के माथिबाट यार।
ल यस्तो रे हो, कमल भाइले उहाँ नजिकबाट उयो दिने कि ल तारा खेल्ने लाइभ छ है।
के भनिदिनु पर्यो त मैले? धापन मेरो भाइ चाहिँ कुमार शेर पुन्जाउनु हान्ने हुनुहुन्छ मेरो भाइले है।
हेलो हेलो गाइस,
यो हान्यो भने 11 हुन्छ। मिस मेरो भाइको, यो मेरो नाति एकदम हिरो, अहिले कुहुँको एकदम हिरो।
हिरो एकदम सेक्सी म्यान।
मेरो छोरा माइती फेरि यहाँ हुनुहुन्छ। कुहुँमा चाहिँ म उहाँको चाहिँ म माइती, पुटोमा म रोका, गङ्गा रोका, बजरङ्ग रोका उहाँ है।
नेपाल भएर
हाम्रो चाहिँ यो एकदम अहिले चाहिँ चलेको खेलाडी उहाँ चाहिँ हिजो बेलुकी पनि एकदम खोल चाहिँ घेरा हान्नुभयो उहाँले।
त्यहाँ कलर लाग्ला कि हातमा तपाईँ? कलर लाग्ला होला हातमा तपाईँ।
यता हेर्नु होला नाति, नाति एकचोटि यसो आजको विनर टिम तुसारे पानी।
के र तपाईँको लगाइदियो नि हजुर। Winner team.
अनि तपाईँलाई कस्तो लागेको छ त नातिलाई भन्नु है।
लाइभ हेरिरहेको छ।
हेर्नुहोस् सुजनजी, आज हजुरहरूले 12 हान्नुभयो होइन, हाम्रो टिम डुकुले चाहिँ 11 हान्यो।
हजुर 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 हजुर।
अब चाहिँ कसले जित्ला त तपाईँलाई यसो तपाईँको चाहिँ विचारमा होइन?
विचारमा हाम्रो खेलाडी चाहिँ एक्सपिरियन्स छैनन्, अब डुकुको चाहिँ ज्यादै एक्सपिरियन्स छन्। त्यो त अब एक्सपिरियन्स र भएको र नभएकोमा फरक पर्छ।
Thank you.
हजुर
अनि अझसम्म त टिम यसो हेर्दा त फेरि तुसारे पनि राम्रै छ।
हजुर, राम्रै छ तुसारे पानी, तर त्यही हो अब जति बेला हान्नु पर्छ त्यति बेला हान्यो भने अगाडि बढ्छ, त्यति बेला हान्न सकेन भने त्यही नै हो।
जस्तै अब त तिमी चाहिँ धेरै राम्रो गेम खेलेको मान्छे, ठुलो गेम खेलेको मान्छे नाति, त्यो भएको कारणले चाहिँ तपाईँले चाहिँ त्यो भाइहरूलाई सम्झाउनु पर्यो, राम्रोसँग खेलाएर चाहिँ अहिले यो कुहुँको टिममा चाहिँ विजय बनाउनु पर्छ बाबु नाति होइन।
हजुर हजुर हजुर, धन्यवाद। हजुर
अनि अलिकता त्यो गुच्चेलाई रक्सी चाहिँ अलिकता कन्ट्रोल बनाएर है, अनि त्यो तिम्रो हातमा छ नाति, यसो गर्नुपर्छ है।
हजुर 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 हुन्छ।
ल हाम्रो चाहिँ डुकुको चाहिँ अब म्यानेजर, टिम म्यानेजर हुनुहुन्छ मेरो छोरा, प्यारो छोरा चाहिँ गङ्गा रोका। उहाँलाई चाहिँ अहिलेसम्म अनुसन्धान गर्नुभएको छ उहाँले, र कसले चाहिँ अब यो गेम जित्छ या जित्दैन भन्ने तपाईँलाई लगभग मोटामोटी थाहा छ। त्यस कारणले चाहिँ गङ्गा रोकाले चाहिँ दुई चार शब्द राखिदिनु होला।
खै त्यो त भन्नै सकिन्न, गेमको कुरो सबै 100 खेलाडीहरू छन्, अब भन्न सकिन्न। त्यो चाहिँ
ल ठिक छ, त्यसो भए अब हुने आगामी दिनहरूमा तपाईँको चाहिँ डुकुको खेलाडीलाई तपाईँले कसरी चाहिँ माथि अगाडि बढाउन सक्नुहुन्छ र तपाईँको इच्छा के छ,
खेलाडी राम्रो बनाउने, त्यसपछि चाहिँ हरेक ठाउँमा गएर चाहिँ गेम देखाउने, जित्ने, अब खेलाडीको इन्ट्रेस्ट हुनु पऱ्यो। अब त्यसमा चाहिँ सहयोग हामी गर्छौँ
त्यसमा चाहिँ तिमी चाहिँ पूर्ण सहयोग गर्नमा तयार छौ तिमी।
एकदम
अनि अरू चाहिँ तपाईँ चाहिँ डुकुको एउटा सञ्चालक पनि पर्नुभयो गङ्गा रोकाजी होइन। अब त्यस कारणले तपाईँले अलिकता जोर पनि गर्नुपर्छ त्यसमा।
एकदम।
देव र डमले चाहिँ एकदम समर्थक छ तपाईँहरूलाई है।
एकदम
गाउँमा बस्न नपाने हेल्ला नगर्नुला दुईजनालाई, एकदम चाहिँ हामीले चाहिँ गर्ने काम गर्छौँ होइन छोरा?
एकदम। ओके ओके, ओके,
अरू के छ त माइती?
ठिक छ,
ठिक छ, कुमा मात्रै है माइती फेरि है तिमी है।
एकदम।
ल अब लाइफ खिचिदिनु न तल, अब मैला मैलो भइरहेको छ। मेरो ज्वाइँ, मेरो बहिनीको सानो बहिनीको, मेरो सानो बहिनीको ज्वाइँ है साथी हो। अब मेरो ज्वाइँ अगाडि हुनुहुन्छ, अहिले चाहिँ लाइफमा हुनुहुन्छ मेरो ज्वाइँ। अनि ज्वाइँले पनि आफ्नो चाहिँ एउटा टिम लिएर आउनुभएको छ र मेरो ज्वाइँलाई मोटामोटी थाहा नै होला। अब चाहिँ यो अनुमान गर्दाखेरि ज्वाइँलाई कस्तो लाग्यो यो गेम?
यो गेम एकदम प्रतिस्पर्धात्मक होला जस्तो देखिया छ र अब हाम्रो मालिकाको टिमले खाला जस्तो मैले देखिरहेको छु।
हजुर,
अब कम्पिटिसन हुँदैछ, उहाँहरूलाई शुभकामना छ मेरो जेठानको टिमलाई। धन्यवाद।
Thank you ज्वाइँ।
गयो क्या?
मेरो दाई पुज्जिनी दाई आउनु हुनुहुन्छ यहाँ, सबैभन्दा वरिष्ठ खेलाडी, भलिबलको पनि उहाँ एकदम राम्रो खेलाडी, अहिले तारामा हुनुहुन्छ। आदरणीय मेरो दाई, मैले मान्नुपर्ने मेरो दाई अनुमान बुढा। उहाँको बा चाहिँ नेपाल टप बक्सर पनि हुनुहुन्छ उहाँ। अब कुहुँको खेल सुरु हुँदैछ।
रातो रातो अलि माथि उता छ है।
हाम्रो डुखुको खेलाडी देव रोका, विष्णु रोका, गुप्तमान जुगजालीज्यू मेरो ज्वाइँ, बहिनीलाई ख्यास ख्यास पार्ने मान्छे, खतरा मान्छे,
हेलो लाउरे ग्याङ सब दुखाले गाइस।
दुखाले गाइस। एकेन्द्र रोका मेरो साला, हेर त प्यारो साला। यो लाउरे हो तर लाउरे पनि छोरो कुकुरे हो मान्छे, मान्छे ठुलो बेकुप हो। अहिले सुध्र्छु भनेको छ, नत्र मैले छोड्नेवाला थिएन यसलाई। यसलाई डुखु गाउँमा फेरि काले भनेर चिनिन्छ है। माइला पूर्णाङ्क काले, हात उठाइ काले, उठाइ उठाइन क्या? ओके जा।
हाम्रो पुरानो धापन हाम्रो लालु
हाम्रो एकदम वरिष्ठ खेलाडी पनि हुनुहुन्छ गोविन्द पूर्जाज्यू, हिदीका खेलाडी। उहाँ एकदम अझ 20 वर्ष पहिला खेलाडी। उहाँ चाहिँ यस्तो तारामा चाहिँ नडराउने मान्छे, भिरमा पनि डराउनु न उहाँ।
खर्सु फुटा नि देख्नु
यस्तो उहाँलाई यस्तो उत्तिस उत्तिस मल्लाता सल्लाहले धान्दैन, उहाँलाई धान्नको लागि के खर्चुङ चाहियो। यस्तो खतरा मान्छे है उहाँ है। मेरो भाइ पनि छ विजय, छोरा पनि छ माइला, ऊ हेर त हिदी गाइस है। तल भलिबल भएको छ, भलिबलमा खासै टरेनी राम्रो छैन साथी हो। यो कुमको मेलामा नआनी हुन्छ, राम्रो छैन टिम।
सबैले जिन्सको प्यान्ट लगाएर खेले छन्।
बुर्जा तुसार पानीमा आऊ, भेना चाहिँ राम्रो हो क्या मान्छे त। हिदीमा यो मान्छेलाई नपाके आतो नि भन्छन् के, अनि खास गरेर भर्जुमलामा
सिल्टे सिल्टे थालमा पकाउनु पर्ने।
हो नि। हाम्रो यो कुहुँको घाँसको चाहिँ दुईवटा सर चाहिँ यो बाहिर छ, हेर त, यी पक्लक्कै भुइँमा हानेछन्। यो त दुखुलाई राम्रो हो है साथी हो। मालिकालाई, मालिकाको खिचिदेऊ न ल, पछिबाट खिचिदेऊ, लाइभ देखाइदेऊ। अहिलेको खेलाडीको त्यो इन्डिभिजुअलको वरिष्ठ खेलाडी देखाइदिनु होला कृपया। मेरो साला सन्तोष रोका लाइभ हुँदैछ क्या बाबु।
सन्तोष रोका।
यो डन अहिलेको हाम्रो म्याग्दी खोला साइडको चाहिँ डन कालीबेगमा लगेर लडाइदिने यसलाई होइन।
ल हाम्रो गाई, ल हाम्रो गाईहरू आऊ।
ल साथी हो, ल उता देऊ, ल एउटा मेरो दाइलाई देऊ त्यता, एउटा मेरो दाइलाई देऊ, मेरो सत्ता मेरो दाइलाई देऊ त। ल मेरो भान्जाले आउनुहुन्छ हिदी गाइस सिद्ध के छ रे, सिद्ध मालिका युवा क्लब, सिद्ध मालिका युवा क्लब हिदी अध्यक्ष मेरो भाइ हुनुहुन्छ यहाँ दनुपुन, सञ्चालक भाइ मेरो भाइ कुको। इन्डिभिजुअलमा चाहिँ थर्ड पोजिसन पनि मेरो भाइ आउनु भएको छ। मेरो पुनको इज्जत उसले राखेको छ मेरो भाइले है। लाग्न सफल मेरो ज्वाइँको भान्जाको। म खुसी छु मेरो सिद्ध मालिका युवा क्लबसँग, किनभने नयाँ खेलाडीहरू हुनुहुन्छ उहाँ।
के हो यार यस्तो मुख्य परेर बस्ने यार।
मेरो भाइ, मेरो छामाको छोरा यो अलि हरामी छ यो, तर एकदम राम्रो पनि छ यो भाइ।
चोर चोर खोल चोर फेरि
खोल पनि हान्यो मेरो भाइले।
खोल चोर खोल चोर। ठिक छ बाबु, टक्क डाउन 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 भयो।
गुड।
त्यो सर खोल जाने सर हो क्या?
एकै एकै एकैछिन रिल्याक्स भएर हान,
तिम्रो अबिर लाउने स्टेजमै आउनु उठ्यो यार,
रिल्याक्स भएर हान।
बोलाएको छ आउटै नआउने नि अनि
तल तल झऱ्यो।
हो।
मेरो नाटो पनि यस्तो छ, मेरो भाइ पर्यो, काका पर्यो, बेटा फेरि काका, मेरो काका एउटी पूर्जामा फेरि मेरो ज्वाइँ ज्वाइँ।
के नि भन्छ यार अब। गुड सर्ट भाइ माछिनी एकै ठाउँमा गयो भाइ माछिनी।
गुड भाइ, ल भाइ गुड भाइ गुड।
ढुक्क सही हान्ने सही हान्ने।
ल मेरो ज्वाइँ त अति सुन्दर मान्छे हो, यो ठाउँमा लगभग हिरो पनि भनेर चिन्नुहुन्छ उहाँलाई।
बालदाई
मेरो ज्वाइँ
खोल हानौँ क्या यहाँ एक फुल भोट्कामा खाइसके विशाल भाइको।
सब
अनि बालदाई खोल भने त दुई फुल खाइन्छ त। अनि
त अब के लेख्ने अब भनिदिने हो।
खोल खायो भने के आउँछ र?
ऊ बाह्रले पछाडिको लक गर्ने हात हल्ले हो।
कुमा हो बाजे, यो कुमा गेम भइरहेछ।
ढुक्क
देउराली युवा क्लब कु। गुड मेरो ज्वाइँ।
ठिक छ ल।
यो चाहिँ कुको तारा खेल मैदान बन्दै गरेको, अब 2 वर्षपछि यहाँ चाहिँ एकदम
होल चाहिँ कम भयो, होल चाहिँ कम भयो बालदाई, होल कम भयो, होल कम भयो अहिले चाहिँ। सेकेन्ड सय मिलाउनु भयो।
राम्रो ठाउँ हुने एकदम सम्भावना बढी, म्याग्दीकै एकदम
स्ट्रेट गख रातोमा रातो पोइन्टमा गख।
तलको पनि देखाइदिउँ।
सुन्दर ठाउँ हुने सफल। अझै यी भलिबल, महिला भलिबल, फुटबल ग्राउन्ड पनि हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो होटेलहरू है, देउराली युवा क्लब खेल मैदान, बास्केटबल ग्राउन्ड, भलिबल ग्राउन्ड, मञ्च देख्नुहोस्।
सर्ट एकै ठाउँमा रातो पोइन्टमा
अब सबै हाम्रो ठाउँ ठाउँमा यसरी चाहिँ खेल मैदान बनाउन आवश्यक छ। कुले चाहिँ देउराली युवा क्लब चाहिँ पारी देखिने पूर्ण गाउँ पर्यो।
टोटके देखाइदिनु।
टोटके हेर्नुहोस्, कृपया कसै आउनु भएको छैन भने टोटके देख्नुहोस्, हेर्नुहोस् यी। अब ठ्याक्क देउराली युवा क्लबको खेल मैदानदेखि ठिक चाहिँ पूर्वतर्फ हेर्नुहोस्, झललल तपाईँको टोटके डाँडा हेर्नुहोस्।